विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ मलाई श्रमदानको अभियानदेखि लिएर हरेक कुरामा यहाँ पनि अहिले चाहिँ व्यवस्थापनको।
बाहिरदेखि आउने सारा नेपाली जनताहरूले चाहिँ मन पराउनु भएको छ होइन। आज
त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा पनि तपाईँहरूको कार्यक्रममा म जानकारी गराउन चाहन्छु र यो कुनै पनि एउटा चाहिँ सांस्कृतिक सम्पदाहरू निर्माण गर्दाखेरि हामीले सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हामीले साथ र सहयोग दिनुपर्छ भन्ने मलाई लाग्दछ। र फेरि पनि भन्छु, यो त धरानकै हिसाबबाट हेर्ने हो भने त यो त असाध्यै गौरवको विषय हो, खुसीको विषयवस्तु हो। र म फेरि पनि भन्छु, यो सांस्कृतिक सम्पदा एकदम बृहत सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ। यसमा विभिन्न तवरबाट विभिन्न खाले सहयोगहरू केन्द्रीकरण गर्दै यसलाई सफल बनाउन लाग्ने अभियानको नेतृत्व गर्नुहुने हाम्रो नगर प्रमुखज्यू जो अहिले यो अभियान चलिरहेको छ, म उहाँलाई बधाई र बाँकी अझ अगाडि चाहिँ यो कार्य सम्पन्न गर्नका निम्ति हाम्रो पनि भूमिका रहने कुरा राख्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै यो साँझ पनि भव्य र सभ्य रहोस्, यो साँझले पनि एउटा सांस्कृतिक एउटा प्रतिमा निर्माण गर्ने अभियानमा एउटा ऊर्जा र उत्साह थपोस् भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ यति गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद सर। सम्पूर्ण हाम्रा मिडियाकर्मीज्यूहरूलाई खादाले सम्मान गरिदिनु हुन म हाम्रा स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब भने कति पनि ढिलो नगरिकन हाम्रा सम्मानित व्यक्तित्वहरू जसले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेकोले
दर्शकबिन, कार्यक्रम निकै नै भव्यताका साथ यति बेला समापन
पहिलो चाहिँ हामी सम्मान पत्र वाचन गर्नेछौँ, पढेर सुनाउनेछौँ।
हुँदैछ।
त्यस पछाडि समय अभावको कारण हामीले नाम मात्रै पढ्नेछौँ, विश्वास त हजुरहरूले माइन्ड गर्नुहुने छैन।
दर्शकबिन, सक्दो सेयर गरिदिनु होला, यो संसारभर पुर्याइदिनु होला तपाईँहरूले,
र अब म तयारी भइदिनु हुनको लागि, वाचनको लागि तयारी हुनुको लागि
गिल्लै मात्रै
संसारभर पुर्याइदिनु होला, ताकि किराँत सभ्यता र आस्थाको प्रतीक सुम्निमा पारुहाङ प्रतिमा धरान 20को चिन्डे डाँडामा बन्दैछ।
हाम्रो आदरणीय शिव नानाज्यूलाई हार्दिक अनुरोध गर्दछु भने यो वितरणको लागि हाम्रा कार्यक्रम अध्यक्षज्यू, प्रमुखज्यू, हाम्रो आमा सक्नुहुन्न होला, अध्यक्षज्यू र सक्नुहुन्छ, अध्यक्षज्यू र हाम्रो विशेष अतिथिज्यू दुईजनाले सम्मान पत्र वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसलाई सफल बनाउनको निमित्त यति बेला हामी नेपाली भाषी संसारको विभिन्न कुनामा यति बेला छौँ र यही प्रतिमा बनाउनको लागि चाहिँ नि उहाँहरूले सहयोग गरिराख्नु भएको छ र त्यही आर्थिक सहयोग कै निमित्त चाहिँ यति बेला यो सुम्निमा पारुहाङ साँझ यति बेला यहाँ सुरुवात भएको छ आजको दिनमा।
र पहिले चाहिँ मैले अमृत राई काठमाडौँबाट हुनुहुन्छ, उहाँले रु 5 लाख हाम्रो सुम्निमा पारुहाङ निर्माण प्रतिष्ठानको लागि रु 5 लाख सहयोग गर्नुभएको छ। र उहाँ चाहिँ यहाँ नभएको जानकारी प्राप्त भएकोले उहाँको प्रतिनिधिको रूपमा म सिके चामलिङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसो भएको हुनाले गर्दाखेरि संसारभर यो भिडियो चाहिँ सक्दो सेयर गरेर पुर्याइदिनु होला भनी म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ भतिजो हुनुहुन्छ र उहाँ अध्यक्ष पनि हुनुहुन्छ किराँत राई यायोखा प्रवास शाखा साउदीबाट।
पुरानो चाहिँ फेरि पुरानो पनि थियो कि त्यो पुरानो चाहिँ अझ महँगो, योभन्दा महँगो।
र खै हाम्रो स्वयंसेवक बहिनीहरू त्यो सम्मान पत्र कहाँ छ, ल्याइसक्नु भएको छ?
त्यो चाहिँ बिग्रियो क्या, त्यस्तो स्ट्यान्ड नै बिग्रियो कि।
ल वाचन गरिदिनु हुन म शिव नानाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दर्शकबिन, यति बेला।
सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। सम्मान पत्र श्री अमृत बहादुर राई, श्रीमती कृष्णमाया राई, ललितपुर लगनखेल काठमाडौँ, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा भबुत डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले रु 5 लाख आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा तपाईँलाई सम्मानित गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव पञ्चमाया तामलिङ 2081 5 महिना 15 गते।
के भयो? ए होइन, पर्दैन भन्दा।
हार्दिक धन्यवाद, आभार हाम्रो दाताज्यूलाई, उहाँको प्रतिनिधिज्यू साउदी अरबबाट आउनुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
त्यो के के थाहा त हौ?
र अब अर्का सम्मानित व्यक्तित्व लालबहादुर राईज्यू धरान 10लाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लालबहादुर राईज्यू धरान 10, त्यस पछाडि अञ्जना राई, शरण राई, भोजपुर हर्कगढी गाविस 2 हाल युके। लालबहादुर राईज्यू धरान 10।
आदरणीय मामा लालबहादुर राईज्यूलाई अगाडि आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र श्री लालबहादुर राईज्यू, श्रीमती अमृता राई, धरान 10 सुनसरी, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुम डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले रु 3,07,651 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
ल्याइनँ मैले। दिदी कति राम्रो।
एउटा धरानको एउटा सांस्कृतिक सम्पदा र देशको एउटा सांस्कृतिक सम्पदाको रूपमा यसले नेतृत्वमा अभियानमा जुन कार्यक्रम हुँदैछ यो हामी धरानवासीको लागि एकदम खुसीको कुरो हो। यसले एउटा चाहिँ सांस्कृतिक सम्पदा, एउटा चाहिँ किराँती समुदायको एउटा सांस्कृतिक सम्पदा मात्र नभएर एउटा धरानको एउटा सांस्कृतिक सम्पदा र देशको एउटा सांस्कृतिक सम्पदाको रूपमा यसले स्थापित हुँदैछ र त्यो स्तरको चाहिँ एउटा अभियान पनि सञ्चालन भइरहेको छ। र यो अभियान चल्दै गर्दाखेरि नगर प्रमुखज्यूले स्थानीय स्तरबाट पनि आफ्नो एक ढङ्गको अभियान चलाउनु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि उहाँले अभियान चलाएर चाहिँ यो अभियान निरन्तर अगाडि बढाइराख्नु भएको छ र यो अभियानलाई हामीले निरन्तर साथ र सहयोग गर्दै आएका छौँ र सहयोग गर्नुपर्दछ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो सुम्निमा पारुहाङ सांस्कृतिक प्रतिमा निर्माण गर्ने कार्यपालिकाको बैठकमा त्यो प्रस्ताव पढ्ने मान्छे चाहिँ म पनि हो। तपाईँलाई जानकारी गराउँ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने अभियानमा नगर प्रमुख सहित चिन्डे डाँडामा गएर छलफलमा सरिक हुने मान्छे म पनि हुँ।
मैले अलिकति हाम्रा मिडियाकर्मीज्यूहरूलाई अलिकति ब्याक रहेर भिडियो गरिदिनुहुन्थ्यो कि भनेर अलिकति अनुरोध गरेँ। पछाडिबाट अलिकति देखिएन भन्ने कुरा आयो, कृपया अलिकति थोरै पछाडि सर्दिनु होला।
ए होइन, यहाँ चाहिँ खुल्ला गर्छ बिचमा,
र अब चाहिँ अञ्जना राई, शरण राईज्यू, भोजपुर होतागढी, गाविस 2, हाल युके।
बिचमा चाहिँ खुल्ला गर न।
उहाँहरू अञ्जना राईज्यू, शरण राईज्यू, भोजपुर होतागढी, गाविस 2, हाल युके। धेरै मान्छे हुनुहुँदो रहेछ, हार्दिक आभार।
यो अलिक सानो चाहिँ ठिक रहेछ है, यो अलिक भयो।
ल, सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी 2080। श्री अञ्जना राईज्यू, श्रीमान किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाजे हस्तबहादुर राई र स्वर्ग बोजू पञ्चमाया राई र साथै काका श्यामराज राई दुब्बेहाङको स्मृतिमा रु 2,05,000 आर्थिक सहयोग गर्नुभएकोमा तपाईँका परिवारलाई आशिष दिनु साथै तपाईँको परिवारजनमा उच्च मूल्याङ्कनको गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो सम्मान पत्र उहाँले चाहिँ आफ्नो बुवाको नाममा दिनुभएको छ। तिनवटा छ, म एकैचोटि ल म फेरि पनि हाम्रो बहिनीकै यो चाहिँ मैले मिना राई बहिनी चाहिँ मेरो मामाको छोरी माइली, जेठी छोरी मिना राई, श्रीमान डाक्टर रामचन्द्र राई, धरान 11 हङकङ रोड हाल युएसए र धरान उपनगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वागु डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाजे हस्तबहादुर राई, बोजू पञ्चमाया राई र स्वर्गीय श्यामराज राई दुब्बेहाङको स्मृतिमा यो 2,00,500 सहयोग गर्नुभएकोमा तपाईँलाई यो दोस्रो सुम्निमा पारुहाङ साँझमा तपाईँलाई ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो पनि लिदिन हुनको निम्ति बहिनीलाई हार्दिक अनुरोध गर्दछु। ल, अब बहिनीको पालो आएको छ। उहाँले आफ्नो बुवाको नाममा 5,55,000 सहयोग गर्नुभएको थियो र ज्वाइँलाई पनि यतातिर आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो ज्वाइँ हेवाङ राईज्यू र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी 2080 सम्मान पत्र श्री समृद्धि राईज्यू, श्रीमान हेवाहाङ राईज्यू, धरान 17 रत्नचोक, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणमा अभियानमा तपाईँले स्वर्गीय बाजे हस्तबहादुर राई, बोजू पञ्चमाया राई र श्यामराज राई दुब्बेहाङको स्मृतिमा रु 1,00,055 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई यो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो सम्मान पत्र लिदिन हुनको निम्ति र म बहिनी ज्वाइँलाई हार्दिक अनुरोध गर्दछु।
लोकराज राई, उहाँले चाहिँ मैले अब चाहिँ पैसा मात्रै मैले पैसा र नाम मात्रै मैले वाचन गरेँ। लोकराज राईज्यू, धरान 11 कल्याण चोक, उहाँ चाहिँ मेरो सानो बुवा हुनुहुन्छ। यहाँ प्रजिता आइसकेको छ। उहाँले चाहिँ आफ्नो बाजे विदुरमान राई र बोजू भगी शोभा राई र भाइ उमेश राईको स्मृतिमा रु 1,00,007 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसमा दोस्रो सुम्निमा पारुहाङ साँझको अवसरमा ताम्रपत्रद्वारा सम्मान गरिएको छ र यो ताम्रपत्र लिइदिन हुनको निम्ति प्रजिता राईलाई हार्दिक अनुरोध गर्दछु। अब म त्यसै गरेर सरसर्ती नाम सुनाएँ। कुमार राई, मुलियापाछा, साकेला गाउँपालिका 1, रतनछा डाँडा गाउँ, हाल खोटाङ, हाल धरान 15 मिलन चोक। उहाँले 1,63,000 आफ्नो बुवाको नाममा जङ्गमान राई मुलियाछा र आमा परशोभा राईको खेरसुङछाको स्मृतिमा 1,63,000 सहयोग गर्नुभएको छ। उहाँको प्रतिनिधि गर्ने कोही हुनुहुन्छ भने लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हाम्रो आतिथ्यलाई स्वीकार गर्दै धरान उपमहानगरपालिका वडा नम्बर 16 का अध्यक्ष श्री मुरारी भट्टराई सर उपस्थिति भइसक्नु भएको छ। उहाँलाई आतिथ्य आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रा स्वयंसेवक बहिनीहरूलाई उहाँलाई खादाले स्वागत सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म फेरि पनि यो सम्मान पत्र हस्तान्तरणको लागि शिवनानालाई माइक्रोफोन हस्तान्तरण गर्दैछु।
धन्यवाद। म मेरो दाजुलाई यहाँ निम्त्याउन चाहन्छु। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको सम्मान पत्र लिइदिन हुनको निम्ति तपाईँहरूले हाम्रा आज सम्मान पत्र लिनको निम्ति जम्मा 71 जना हुनुहुन्छ। दाजुलाई अगाडि आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। श्री राम प्रसाद राईज्यू, श्रीमती तारादेवी राई, धरान 11 भवानी मार्ग, उहाँहरू मेरो सानीमा साना बुवाहरू चाहिँ युकेमा हुनुहुन्छ। दाजु आइसक्नु भएको छ। उहाँहरूले मैले माथिको नपढिकन समयको अभावको कारणले गर्दाखेरि यस सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति तपाईँले आफ्नो छोरा प्रेम राईको पुण्य स्मृतिमा रु 2,09,000 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई यो दोस्रो सुम्निमा पारुहाङ 781को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो सम्मान पत्र लिइदिन हुनको निम्ति मेरो दाजुलाई हार्दिक अनुरोध गर्दछु। अब त्यसै गरेर अर्को सम्मान पत्र लिइदिन हुनको निम्ति दिल्ली विक्रम माग्रिहाङ राईज्यू अघि आइसक्नु भएको उहाँको प्रतिनिधि श्रीमती हरिन्द्र कुमारी रेङमाज्यू, धरान 15 नौलो पद, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँले स्वर्गीय आमा विष्णुमाया राई साम्पाङ र स्वर्गीय सासु आमा रणमाया थुलुङको स्मृतिमा रु 2 लाख रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँको उच्च मूल्याङ्कनको कदर गर्दै सुम्निमा पारुहाङ साँझको अवसरमा यो ताम्रपत्रद्वारा तपाईँलाई सम्मान गरिएको छ। यो सम्मान पत्र लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हाम्रो आतिथ्यलाई स्वीकार गर्दै धरान उपमहानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री रमेश राईज्यूको उपस्थिति भइसकेको छ। उहाँलाई पनि आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खादा लगाइदिनु हार्दिक धन्यवाद। र म तुरुन्तै यो माइक्रोफोन नानालाई।
र फेरि सम्मान पत्र श्री धनबहादुर लाउतीज्यू, श्रीमती बुद्धिमाया जबेगु, धरान 10 सुनसरी। यदि तपाईँहरू कोही हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ भने आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धनबहादुर लाउती, श्रीमती बुद्धिमाया जबेगुज्यू। एकजना स्वयंसेविका बहिनीलाई पछाडिपट्टि बस्दिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। श्री महेन्द्र राईज्यू, श्रीमती उषा राई, धरान 11 शान्ति चोक, उहाँहरू युकेमा हुनुहुन्छ, उहाँलाई म हस्तान्तरण गर्नेछु। र बुद्धमाया लिम्बुज्यू, धरान 19 वीरेन्द्र चोक, बुद्धमाया लिम्बुज्यू, धरान 19 वीरेन्द्र चोक, उहाँले 1,01,775 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई पनि आफ्नो प्रतिनिधि हुनुहुन्छ भने आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
श्री जय राईज्यू धरान 19, श्री जय राई धरान 19 हिजो मलाई सम्पर्क गर्नुभएको थियो। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ आउनुभएको छ भनेदेखि तपाईँलाई आफ्नो ताम्रपत्र लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। जय राई उहाँले आफ्नो स्वर्गीय आमा चन्द्रकला राई, स्वर्गीय दिदी पविता राईको स्मृतिमा 1,07,500 रुपियाँ सहयोग गर्नुभएको छ। यो र दोस्रो सुम्निमा पारुहाङ साँझ 2000 को अवसरमा यो ताम्रपत्रद्वारा तपाईँलाई सम्मान गरिएको छ। यो सम्मान पत्र लिइदिन हुनको निम्ति हाम्रो हेम कोही सुनवार भाइलाई, सुनवार सेवा समाजको अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अर्को सम्मान पत्र छ रमेश बिक्सिम राईज्यू, श्रीमती कला दुमी बिक्सिम राई, धरान 11 अनन्त मार्ग, हजुरले 1,13,013 रुपियाँ सहयोग गर्नुभएको छ। यो सम्मान पत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अनिल लिम्बुज्यू, श्रीमती यामकला राई लिम्बू, धरान 18, तपाईँले 1,11,000 सहयोग गर्नुभएको छ। तपाईँको आफ्नो मेजर काजीमान लिम्बू र स्वर्गीय श्रीमती पदममाया लिम्बू र ससुरा कटक बहादुर राईको स्मृतिमा 1,11,000 सहयोग गर्नुभएकोमा यो ताम्रपत्र लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। अर्को सम्मान पत्र छ रामकुमार राईज्यू, श्रीमती पवित्र राई, धरान 18 बुद्ध चोक। उहाँलाई चाहिँ आफ्नो बाबा जगदीश राई र आमा जयन कुमारी राईको स्मृतिमा 1,05,000 सहयोग गर्नुभएको छ।
माथिकोले त
यो मेरो दिदी भएको कारणले गर्दा मै हस्तान्तरण गर्नेछु। र अर्को सम्मान पत्र रहेको छ हनरी लेफ्टेन भीमप्रसाद राईज्यू, धरान 20 तरारा, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वागुट डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय श्रीमती दीर्घलक्ष्मी राई, स्वर्गीय राजन राईको स्मृतिमा लु 1,09,598 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई यो दोस्रो सुम्निमा पारुहाङ साँझको अवसरमा ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो ताम्रपत्र लिइदिन हुनको निम्ति हाम्रो रामप्रसाद दाजुलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरूले धरान 20 किराँत राई याएखा मार्फत धेरैभन्दा धेरै सहयोग उठाएर सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति महा ठुलो अभियानमाथि सहयोग गर्नुभएको थियो र उहाँहरू मार्फत आउनुभएको थियो। यो पनि म उहाँलाई नै हस्तान्तरण गर्न चाहन्छु। सम्मानपत्र नन्द प्रसाद दरकु साम्पाङ राई र श्रीमती जुनलची राई पाथेका दुम्बी हाल तरा र कोरियन बस्ती। र यो पनि म सर्टकटमै मैले वाचन गर्न अनुमति मागे। किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाजे बोजू पन्दुमान रदकु साम्पाङ राई, सानी सभा दरकु साम्पाङ राई, बाबा आमा परकमणि रदकु राई र इन्द्र शोभा राईको स्मृतिमा तपाईँले 1,07,555 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई यो दोस्रो सुम्निमा पारुहाङ साँझको अवसरमा ताम्रपत्रद्वारा सम्मान गरिएको छ। आदरणीय दाजुलाई लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रा रामप्रसाद दाजुलाई नै प्रतिनिधित्व गर्दै उहाँको नाम चाहिँ क्याप्टेन लक्ष्मण राई 7GR, Shrimati Sundarkala Rai, Pemma Khotang जेमिरे हाल इटरी 20 तरारा। उहाँहरूले स्वर्गीय अभियानमा तपाईँले आफ्नो स्वर्गीय बाबा आमा जगत बहादुर राई, सञ्चिला राई, श्रीमती कृष्ण कुमारी राई र छोरा भोजराज राईको स्मृतिमा 1,05,555 रुपियाँ सहयोग गर्नुभएकोमा यो दोस्रो सुम्निमा पारुहाङ 7 मार्च सम्मान गरेको छ। यो ताम्रपत्र लिइदिन हुनको निम्ति हाम्रा रामप्रसाद दाजुलाई नै हार्दिक अनुरोध गर्दछु।
र अर्को ताम्रपत्र रहेको छ, हाम्रो दाजुले नै प्रतिनिधित्व गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। श्री पदम बहादुर राई, धरान 20, इटरी 20, सुनसरी। तपाईँले स्वर्गीय बाबा मानबहादुर राई, स्वर्गीय आमा अकलस्वरी राई तथा ससुरा स्वर्गीय डम्बरसरी राई, सासू ज्ञानसरी राईको स्मृतिमा 1,01,485 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई पनि यो दोस्रो सुम्निमा पारुहाङ सास 2081 को अवसरमा ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो सम्मान पत्र लिइदिन हुनको निम्ति यहाँ रामप्रसाद दाजुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर फेरि हाम्रो दाजुलाई नै भारी बोक्ने फेरि अर्को पनि छ। श्री शेरबहादुर साम्पाङ राईज्यू, छोरा रामप्रसाद साम्पाङ राईज्यू, बुहारी सुखकुमारी साम्पाङ राईज्यू, धरान 20 तरारा। तपाईँहरूले पनि स्वर्गीय बाजे बोजू इटेरी 20 तरारा, तपाईँले स्वर्गीय बाजे बोजू हिरादल साम्पाङ राई, रत्न साम्पाङ राई, स्वर्गीय आमा मैसरी साम्पाङ राई, ससुरा हरिबहादुर छाङसा राई, सासु आमा पञ्चमाया राईको स्मृतिमा 1,09,522 रुपियाँ सहयोग गर्नुभएकोमा यही कार्यक्रम मार्फत तपाईँलाई पनि ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो ताम्रपत्र पनि हाम्रो दाजुले नै भारी बोक्दिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ताली बजाउनु पर्यो, ताली बजाउने कन्जुस गर्नु भएन, ढोल झ्याम्टा बजे जस्तै ताली पनि बजाउनु पर्यो। हामीलाई यति ठुलो ठुलो सहयोग गर्नुभएको छ सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सुनौलो अक्षरले नाम लेख्नु भएको छ, ऐतिहासिक काममा जोडिनु भएको छ। उहाँहरूको निम्ति तालीले जोरदार ताली बजाएर सम्मान गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अर्को सम्मान पत्र रहेको छ श्री कृष्ण राईज्यू, श्रीमती शान्त राईज्यू, शान्ति राईज्यू, सोताङ अर्ग्यानिक फार्म प्रली, बसन्तटार, धरान 4। हाम्रो कृष्ण भाइ सफल व्यवसायी कता हुनुहुन्छ? तपाईँको आफ्नो ताम्रपत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो जन्मदिनको अवसरमा 1,02,010 रुपियाँ सहयोग गर्नुभएको थियो। कहाँ हुनुहुन्छ कृष्ण भाइ?
कहाँ गयो? आउँदैन। ओइ, तिमीले त पूर्णबहादुर पनि
अब फेरि अर्को सम्मान पत्र रहेको छ अगमन लिम्बुज्यू, श्रीमती कृष्ण लिम्बू तुम्याहाङ, बसन्तपुर लालीगुराँस नगरपालिका हाल युके।
हामीलाई पनि भन न, यहाँकै
उहाँको आफन्त नाति भतिजो कोही छ आउनुहुन्छ भनेर भन्नुभएको थियो। कोही हुनुहुन्छ भनेदेखि अगमन लिम्बुज्यू र श्रीमती कुमारी लिम्बू तुम्याङको ताम्रपत्र लिनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँले सहयोग गर्नुभएको छ। बाबा पूर्णबहादुर लिम्बू, स्वर्गीय आमा आशारानी लिम्बू, पत्नी सुभद्रा लिम्बू, ससुरा हाकिम बहादुर लिम्बू, स्वर्गीय सासू नरमाया लिम्बूको स्मृतिमा 1,01,811 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँको ताम्रपत्र लिन आउनुहोला। यो ताम्रपत्र मैले सबै पढ्नको लागि किन मैले यहाँ समय लिएको छु भने धेरैजनाले गुनासो गर्नुभएको छ, धेरैजनाले सहयोग गर्नुभएको छ। हाम्रो चाहिँ पुरा नाम आयो भनेदेखि हामी एकदमै खुसी हुने थियौँ भनेपछि चाहिँ मैले सबैलाई सुनाउन अनुमति मागेँ। मानवीर साम्पाङ राईज्यू, काँकडभिट्टा हाल अस्ट्रेलिया, उहाँले चाहिँ कसैको स्मृतिमा नभएर 2,05,000 सहयोग गर्नुभएको थियो। उहाँको पनि कोही प्रतिनिधि हुनुहुन्छ भने लिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र अर्को सम्मान पत्र रहेको छ भाइमान राई, हतुवागढी 7, भोजपुर, हाल मलेसिया। उहाँले सहयोग पठाउनु भएको छ 1,00,500 र उहाँको प्रतिनिधि सायद कोही पनि छैन, मलाई थाहा छ। यहाँ टाढाबाट एकजना हाम्रो दाजु आउनु भएको छ र उहाँलाई चाहिँ मैले अघि नै तिनवटा मैले उचालेर राखेको थिएँ।
झन् हिजो अस्ति यहाँ त्यो अपाङ्ग उद्घाटन गएको थियौँ कि
यो सम्मान पत्र श्री दिपमणि राईज्यू, श्रीमती बिना राईज्यू, इटेरी 6 सुनसरी र यहाँले पनि यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको निम्ति 51,555 रुपियाँ सहयोग गर्नुभएकोमा दोस्रो सुम्निमा पारुहाङ साथद्वारा तपाईँलाई सम्मान गरिएको छ।
तल त्यता अरे पर क्या, पुलको छेउमा। क्या कस्तो आँसुले गर्दा।
यो सम्मान पत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
अर्को रहेको छ उहाँले नै लिनुहुने सम्मान पत्र श्री पदम कुमार परालीज्यू, श्रीमती विष्णु शोभा राईज्यू, इटेरी 5 गोर्खा फुलबारी। उहाँले पनि 50,555 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई यो सुम्निमा पारुहाङ साँझद्वारा सम्मान गरिएको छ। सम्मान पत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र अर्को पनि उहाँले भारी बोक्ने सम्मान पत्र छ। हामी सबैले थाक्छौँ, सम्मान पत्र बोकेर कहिले पनि थाक्दैनौँ भन्ने मलाई लाग्छ। अर्को छ श्री हितबहादुर राईज्यू, इटेरी 6 सुनसरी। उहाँले पनि 55,555 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँलाई पनि यो सुम्निमा पारुहाङ साँझ मार्फत सम्मान गरिएको छ। यो सम्मान पत्र लिइदिन हुनको निम्ति हाम्रो दाजुलाई हार्दिक अनुरोध गर्दछु। अर्को रहेको छ जगत बहादुर राई, धरान 6 पानमारी। उहाँले स्वर्गीय श्रीमती विष्णुमाया राईको स्मृतिमा 1,21,121 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई पनि ताम्रपत्रद्वारा सम्मान गरिएको छ। कोही हुनुहुन्छ भने लिन आउनुहुन हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ? अब धेरै छैन। प्रेम कुमारी हदिदुमी राईज्यू, धरान 8 भिन्सेन्ट टोल। यो पहिल्यै बनेको थियो, धेरैचोटि उहाँको छोरीले मलाई फोन गर्नुभएको थियो होइन, त्यसले गर्दाखेरि फेरि पनि मैले उहाँले स्वर्गीय बाबा अष्टबहादुर हदिदुमी राई र स्वर्गीय आमा मधुमाया मुरही दुमी राईको स्मृतिमा 1,50,000 सहयोग गर्नुभएकोमा तपाईँलाई पनि ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अर्को रहेको छ हाम्रो गायिका श्री मेलिना राईज्यू, काठमाडौँ। उहाँले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको ताम्रपत्र हामी पक्कै पनि हात लगाउनेछौँ। अर्को रहेको छ सम्मानपत्र दिपजङ राई, मणिजङ राई, धरान 8 बमजन टोल। हिजो मात्रै हाम्रो सम्पर्क भएको थियो। दिपजङ राई, मणिजङ राई, उहाँको दिदी आउनुभयो होला, उहाँले सहयोग गर्नुभएको छ।
भरे मान्छे भेला भयो।
बाजे प्रेमबहादुर राई र स्वर्ग बोजू पार्वती राईको स्मृतिमा 1,04,092 रुपियाँ सहयोग गर्नुभएको छ। यो लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो दाजु आइपुग्नुभयो, उहाँलाई हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रो मेयर सरलाई हार्दिक अनुरोध गर्दछु। अर्को रहेको छ हिरामान राई, धरान 15 देवकोटा चोक। उहाँले पनि स्वर्गीय दिलकुमारी राईको स्मृतिमा 1,01,101 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँलाई पनि ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो ताम्रपत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
र के अरे? अँ, एउटा त एउटा तिमी बजा न, दुइटा हुन्छ के।
अर्को छ भीम भगत राई, टेम्के मयुम तिम्मा भोजपुर। अर्को सम्मानपत्र छ क्याप्टेन नारायण कुमार राईज्यू, श्रीमती सीतामाया राई स्पोज्यू, धरान 15 हाल बुर्नाई। उहाँले आफ्नो बाबा धनबहादुर राई, स्वर्गीय आमा छलीमाया राईको स्मृतिमा 1,00,232 रुपियाँ सहयोग गर्नुभएको थियो। कतै हुनुहुन्छ कि हुनुहुन्न? मेरो भाउजूको बहिनी आउनेवाला हुनुहुन्थ्यो। अर्को पनि सँगै उहाँहरू लिनुहुन टङ्क प्रसाद राईज्यू, श्रीमती सावित्री राई, धरान 15। उहाँहरूले 1,01,505 रुपियाँ सहयोग गर्नुभएकोमा यो ताम्रपत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र अर्को रहेको छ श्री हौवा परिवार, चाकेला 2 रतनछा बुतेछा खोटाङ। उहाँले स्वर्गीय कोपा तीर्थमान राई स्वर्गीय आमा कुकु चन्द्रमा राईको स्मृतिमा 1,02,967 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँले यो आफ्नो ताम्रापत्र लिँदैन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अब अर्को सम्मान पत्र मनु शोभना राई सोलुखुम्बु मुखली 6 दुधकोसी। यो ताम्रापत्र चाहिँ हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षज्यूको आफ्नो मान्छे हुनुहुन्छ जस्तो मलाई लागेको थियो र उहाँले स्वर्गीय बाबा आमा भुवन सिंह तथा सुनिता राईको स्मृतिमा 1,08,125 रुपियाँ सहयोग गर्नुभएको छ। यो ताम्रापत्र लिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हाम्रो आतिथ्यलाई स्वीकार गर्दै धरान उपमहानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री मनप्रसाद लिम्बूज्यूको आगमन भएकोले उहाँलाई आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 11 नम्बर वडाका वडाध्यक्ष श्री लोकेन्द्र फागो लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, अर्को सम्मान पत्र रहेको छ चिताहाङ आङबुवाङज्यू श्रीमती धनकुमारी लिम्बूज्यू धरान 19। उहाँहरूले 1,11,111 रुपियाँ सहयोग गर्नुभएको छ। चिताहाङ आङबुवाङज्यू कतै हुनुहुन्छ भने आफ्नो सम्मान पत्र लिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यदि तपाईँ कोही टाढा हुनुहुन्छ, तपाईँहरू सम्मान पत्र थाप्न आउनु भएको छ भने कृपया अगाडि आएर सम्पर्क गरिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। अर्को सम्मान पत्र रहेको छ रेणुका साम्पाङ राईज्यू धरान 10 कलेज रोड हाल स्विडेन। उहाँले म मार्फत पठाउनु भएको थियो 1,67,469 रुपियाँ। उहाँले आफ्नो स्वर्गीय बाबा देवप्रसाद राणा साम्पाङ राई र आमा रत्नकला बान्तावा नुयाङको नाममा सहयोग गर्नुभएकोमा यो ताम्रपत्र चाहिँ म आफैले नै राखिदिनेछु। यो साङ्केनमालाई लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अर्को रहेको छ चन्द्रबहादुर गुरुङज्यू श्रीमती मनु गुरुङज्यू हाल युएसए। उहाँले आफ्नो स्वर्गीय बाबा अम्बर बहादुर गुरुङ, स्वर्गीय ससुरा छत्रबहादुर गुरुङ, स्वर्गीय सासू दौलत कुमारी गुरुङ तथा आमाजु स्वर्गीय निरु गुरुङको स्मृतिमा 1,01,100 रुपियाँ सहयोग गर्नुभएको थियो। तपाईँहरूले पनि आफ्नो मान्छेलाई सम्पर्क गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अर्को हुनुहुन्छ जसबहादुर भुजेलज्यू श्रीमती मङ्गलीमाया भुजेल सपरिवारबाट झापा हाल दमक हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको प्रतिनिधि आउँछु भन्दै हुनुहुन्थ्यो, कोही हुनुहुन्छ भने आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँहरूले 1,00,100 सहयोग गर्नुभएको छ। अर्को सम्मान पत्र रहेको छ रमेश कुमार राईज्यू जिमी गाउँ भोजपुर हाल काठमाडौँ। उहाँले 1,01,742 रुपियाँ सहयोग गर्नुभएको छ। कोही हुनुहुन्छ भने सम्पर्क गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। अर्को ताम्रपत्र रहेको छ शिवराईज्यू असिने भैँसीपङ्खा धरान 19 हाल युके। उहाँले 1,08,096 रुपियाँ सहयोग गर्नुभएकोमा यो पनि ताम्रपत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। श्री सीता राईज्यू धरान 8 भोटेपुल बुद्धमार्ग आदरणीय दिदी कता हुनुहुन्छ? उहाँले चाहिँ अस्ति घन्टा घरमा लिएर 2 लाख रुपियाँ मलाई नै हस्तान्तरण गर्नुभएको थियो। उहाँले आफ्नो बाबा दीर्घमान राई र स्वर्गीय आमा कृष्णमाया राईको स्मृतिमा 2 लाख रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँले यो ताम्रपत्र लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सीता दिदी। अर्को रहेको छ वीरजङ राई श्रीमती मिना थुलुङ राई सुन्दर हराइचा विराट चोक हाल पोर्टलस युके। उहाँले आफ्नो बाबा शेरबहादुर राई र स्वर्गीय आमा गङ्गामाया राई र जेठा बाजे रामबहादुर राईको स्मृतिमा 1,23,456 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँलाई पनि ताम्रपत्रद्वारा सम्मानित गरिएको छ। ताली बजाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अर्को सम्मान पत्र रहेको छ अमर बहादुर राई श्रीमती इन्द्रकुमारी राई धरान 15 चण्डेश्वरी मार्ग हाल युके। उहाँहरूले 1,01,000 सहयोग गर्नुभएको छ। तपाईँलाई पनि ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अर्को नोफा इक्वेस्ट्रियन रिसोर्ट रियाद साउदी प्रवासी समूह, उहाँले चाहिँ समूहले 1,15,662 रुपियाँ हाम्रा मेलिना बहिनीलाई यो लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अर्को रहेको छ जगदीश सुच्चा राईज्यू, श्रीमती देवी दिलुङसा राई, पौवादुम्मा 6 भोजपुर हाल 16। आदरणीय दाजु कता हुनुहुन्छ, आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो आमा मनसरी तुम्सा राई र सासुआमा पञ्चरमाया राईको यो कुरामा 1,00,555 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई पनि यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। दाजुलाई सेवा पनि भन्न चाहन्छु। अर्को रहेको छ सम्मान पत्र हाम्रा पूर्व मेयर स्वर्गीय ध्यानबहादुर दाजुको चिर स्मृतिमा उहाँको बहिनीले लीला बायु राईज्यू, धरान 18 रत्नमार्ग, हाल ब्रुनाईमा हुनुहुन्छ। उहाँले पनि मलाई नै पैसा पठाइदिनु भएको थियो। उहाँको स्वर्गीय बाबा खडकबहादुर राई, स्वर्गीय आमा खडकमाया राई दाजु पूर्व मेयर ज्ञानबहादुर राईको चिर स्मृतिमा स्वर्गीय ससुरा बाबा शरणबहादुर राई र सासु आमा सरस्वती राईको स्मृतिमा 1,02,020 रुपियाँ सहयोग गर्नुभएकोमा यो ताम्रा पत्र पनि मै सुरक्षितसँग राख्नेछु। यो सूचनालाई लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। करिब करिब मैले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 1 करोड पुर्याउन लागेको छु है, यो पनि मैले सुनाउने चाहेँ यहाँहरूलाई।
पर गएर फेरि भिडियो हालेर आउनु पर्यो भनेर क्या।
अर्को रहेको छ श्री धनबहादुर लाउतीज्यू, श्रीमती बुद्धिमाया जबेगु, धरान 10 सुनसरी। कोही हुनुहुन्छ? उहाँहरूले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूको कोही स्मृति छैन, स्मृति भएको नाम पढेर सुनाउने छु, मसँग गुनासो नपोख्नु होला। अब थोरै मात्रै छ, म चिनिहाल्छु।
बच्चाले ढल्को बनाउँछ
अर्को रहेको छ प्रेमबहादुर सुनुवारज्यू, श्रीमती गुणमाया सुनुवार, धरान 16 हाल युके। उहाँहरूले 50,055 रुपियाँ सहयोग गर्नुभएको छ। कोही आफन्त हुनुहुन्छ भने लिँदैन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हलाइदिन्छु नि म यस्तो।
अब सकिन लागेको छ। गोपाल चौबिसे मोबाइल हाउस मर्मत हाउस धरान 3 माछा भौडी, उहाँले हाम्रो पहिलो सुम्निमा साँझमा उहाँले 50,000 लिएर दिनुभएको थियो। उहाँको ताम्र सम्मान पत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
किन हौ?
अर्को रहेछ प्रमोद राईज्यू, धरान 10 धर्मपथ हाल हङकङ। यो मिना बहिनीको जिम्मा रहेको थियो, म हात लगाउने छु। अर्को रहेको छ प्रेमबहादुर सुनुवार, श्रीमती गुण, धरान 16 हाल युके, 50,055 रुपियाँ सहयोग गर्नुभएको छ।
दाइलाई भन्नु तान्नु हुँदो रहेछ नि मेरो आवाज। दिपेश दाइ
अर्को रहेको छ हेमकुमार राईज्यू, धरान 10 हाल हङकङ, तपाईँले पनि 50,000 सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को रहेको छ अनिला देवानज्यू, लाजिमपाट काठमाडौँ हाल हङकङ, उहाँसँग मेरो आफ्नो मान्छे छ भन्नुभएको थियो। उहाँले पनि आफ्नो आमा दिव्येश्वरी दिवानको स्मृतिमा रु 51,650 रुपियाँ सहयोग गर्नुभएको थियो। यो आफन्त मान्छेलाई लिँदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
उता उता पनि चल्नु।
दलकेशर राईज्यू, श्रीमती कौशिला राई, धरान 8 भोटेपुल, तपाईँहरूले पनि 50,500 रुपियाँ सहयोग गर्नुभएकोमा आफ्नो सम्मान पत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अर्को छ कलादेवी राईज्यू, इटरी हाल युके, उहाँले 83,250 रुपियाँ सहयोग गर्नुभएको छ। यो ताम्रपत्र पनि लिइदिन हुनको निम्ति रामप्रसाद दाजुलाई हार्दिक अनुरोध गर्दछु।
हेलो एभ्रिवान, नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। आज चाहिँ विशेष गरी तपाईँहरूलाई थाहा पनि छ होइन, मैले योभन्दा अगाडि पनि मैले चाहिँ तपाईँहरू समक्ष भिडियो पनि ल्याएको थिएँ साथीहरू होइन। यहाँ चाहिँ हामी चाहिँ अब पारुहाङ सुम्निमा च्याप्टर 2 मा छौँ होइन ठ्याक्कै। अनि पछाडि देख्न सक्नुहुनेछ उता माइकिङ पनि भइरहेछ होइन। आज नै 1 करोडभन्दा झन्डै झन्डै 1 करोडको हाराहारीमा चाहिँ सहयोग पनि आएको छ क्या साथीहरू। यस्तो धेरै सहयोग गरे आएको रहेछ होइन। अनि उहाँहरूलाई चाहिँ दिएको दिएकै पनि हुनुहुन्छ। उहाँहरूले यति दामी, यति मजाले, यति सभ्य तरिकाले उहाँले चाहिँ स्वागत सम्मान गर्नुभएको छ कि होइन। पैसा पनि यति धेरै आएको छ कि पैसा पनि आएको आएकै, सम्मान पनि पाएको पाएकै क्या। आज चाहिँ यस्तो राम्रो दिन क्या। अब केही समयपछि अनि उता पैसै पैसा क्या। अब चाहिँ जहाँसम्म लाग्छ सुम्निमा पारुहाङको चाहिँ मूर्तिको निर्माण चाहिँ एकदम छिटो हुन्छ कि भन्ने जस्तो लागिरहेछ जहाँसम्म होइन। यता चाहिँ साकेला नाच पनि हुँदैछ होइन। अनि अलिअलि चाहिँ उयो पनि राखेको छ भनौँ न, खान्ते पिन्ते पनि थोरै थोरै छ, तर त्यस्तो धेरै चाहिँ छैन होइन पहिला जस्तो चाहिँ। अनि अलिअलि रहेको छ। यता माथि पनि देख्न सक्नुहुनेछ, पछाडिपट्टि माइकिङ पनि हुँदैछ। यतापट्टि कता उतापट्टि फेरि चेकिङ छ क्या। चेकिङ पनि तिनवटा खालको छ क्या। अब यता जाने अब सबै छुट्टा छुट्टै क्या, सबै लेभलै फरक फरक खालको आज चाहिँ विशेष गरी रहेको जानकारी तपाईँहरूलाई गराउँछु साथीहरू होइन। अनि एकदम सभ्य एकदम भव्य हुने नै रहेछ होइन। अनि हाम्रो चाहिँ 500को टिकट पनि यति धेरै थियो कि सेल सबै एउटै बिना टिकट पनि सबै बिक्री भइसकेको छ साथीहरू होइन। मलाई चाहिँ आज चाहिँ यस्तो लागेको छ कि यति भव्य हुन्छ कि यति सभ्य हुन्छ कि यति मजाको हुन्छ कि मजा हामीले लिनुपर्छ होइन। हामीले चाहिँ सोचे भन्दा पनि धेरै, हामीले सोचे भन्दा पनि धेरै उयो अब कलाकारहरूले पनि उत्तिकै माया गरौँ होइन। कलाकारहरू सँगसँगै अनि हाम्रो धराने जनता या त बाहिरदेखि आउने सारा नेपाली जनताहरूले चाहिँ मन पराउनु भएको छ होइन। आजको कन्सर्टमा चाहिँ सबैजना उपस्थित भइसक्नु भएको छ। अब टिकट बिक्री भएको अनुसार पनि थाहा पाउन सकिन्छ हामीले चाहिँ होइन, कति सेल्स भयो होइन, कति कति लाखको टिकट बिक्री भइरहेछ त्यो त्यहाँबाट पनि थाहा हुन्छ कति मान्छे हुन्छ यहाँ भनेर। आज चाहिँ यस्तो प्याका प्याक मालामाल हुनेछ क्या आज साथीहरू, हेर्दै गर्नुहोला, म आउने नै छु फेरि पनि।
हामीले चाहिँ नि एउटा सम्पदा निर्माण गर्दैछौँ।
म चाहिँ बाहिर गएको थिएँ र अलिकति मेयर साहबको उहाँले बोल्नुभएको चाहिँ अलिकति ल्याउन सकिनँ होइन, अलिकति थोरै ढिला भयो।
त्यसो भएको कारणले गर्दाखेरि यो धरानको मात्रै नभएर यो नेपालकै एउटा चाहिँ सम्पत्तिको रूपमा यसरी पनि स्थापित भएको छ कि यो धरानको मात्रै मान्छेले यहाँनिर सहयोग गरेको छैन।
अब फेरि गएर तपाईँहरूलाई के भन्दै हुनुहुन्छ हेर्ने नै देखाउने नै छु।
अहिले भर्खरै पनि आधीभन्दा धेरै इटहरीवासी, तरारावासी आदरणीय दाताजीहरूले सहयोग गरेर सम्मान हामीले चाहिँ अहिले भर्खर गऱ्यौँ। विभिन्न ठाउँबाट, देश विदेशबाट चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यो अर्थमा यो सुम्निमा र पारुहाङको जुन एउटा प्रतिमा है, त्यो सहितको यो सम्पदा, यो चाहिँ धरानको मात्रै आफ्नो निजी एक्लो हुने छैन।
ए लु त्यही होस्।
यसरी चाहिँ एउटा राष्ट्रिय सम्पत्तिको रूपमा हामीले यसलाई स्थापित गरिरहेका छौँ र स्थापित यो अब भइ नै सकेको छ भनेर भन्दा हुन्छ। आज हुन गइरहेको छैन अत्याधिक लोकप्रिय हाम्रा चाहिँ गायक सबिन राई र उहाँको ब्यान्ड, हाम्रो पूर्ण राई र उहाँको ब्यान्ड, हाम्रो चाहिँ जोन चामलिङ र उहाँको ब्यान्ड र विष्णु चेम्जोङ लगायत चाहिँ अन्य कलाकार, अन्य ब्यान्डहरूको बेजोड प्रस्तुति एकछिन केही समयपछि यहाँ हुने नै छ। मैले पनि एउटा गीत गाउनु पर्ने हुन्छ होइन, घर छैन त छैन, त्यसले गर्दाखेरि म पनि तपाईँको चाहिँ उत्साहित छु। म पनि बजारमा नचले पनि खोला खोली र जङ्गलमा चलेको, फेसबुकमा चलेको गायक हो नि।
आइडी के हो?
त्यसले गर्दाखेरि अत्यन्तै खुसी लाग्छ।
आइडी के छ तिम्रो?
हामी हाँस्दै हाँस्दै देश बनाउँछौँ, हामी नाच्दै नाच्दै देश बनाउँछौँ। हामी सँगसँगै मिलेर हामीले चाहिँ काम गर्नुपर्छ।
गर्नुपर्छ ल दुईजना।
अब हामी तपाईँ विभिन्न बहानामा यस्तो त्यस्तो भनेर चाहिँ विवाद निकालेर, विरोध गरेर, आलोचना गरेर बस्नु हुँदैन। सबैको मनमा देश हुनु पर्यो, सबैको मुखमा देश हुनु पर्यो, सबैको व्यवहारमा देश हुनु पर्यो र सबैको जीवनमा देश हुनु पर्यो। र त्यो देश बनाउनका लागि हामी उठ्दैछौँ। म यहाँहरू सम्पूर्णलाई विभिन्न भूमिकाबाट यहाँहरूले सहयोग गर्नुभएको छ। स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह, सचेत धराने, यी तीनवटा समूहहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ मलाई श्रमदानको अभियानदेखि लिएर हरेक कुरामा, यहाँ पनि अहिले चाहिँ व्यवस्थापनको कुरामा हरेक कुरामा चाहिँ उहाँहरूले अहोरात्र मलाई सहयोग गरिराख्नु भएको छ। अत्यन्तै भाग्यमानी छु। म ती तीनवटा समूहलाई विशेष गरी हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकछिन भरे कार्यक्रम सुरु भइसकेपछि स्टेजबाट पनि मैले चाहिँ थुप्रैजनालाई धन्यवाद दिनुपर्ने हुन्छ। म एउटा मियोको रूपमा, फाटेको लुगा सिउने सियोको रूपमा, यो देश एउटा फाटेको लुगा जस्तो छ, त्यो लुगा सिउनलाई आएको मान्छे हो अर्को शर्मा।
है। म अगाडिको एउटा सियो हुँ भने तपाईँहरू पछाडि गाँसिएर आउने धागो, अनन्तसम्मको चाहिँ गाँसिएर आउने धागोको रूपमा यहाँहरू रहनुभएको छ। र सियो र धागोले फाटेको लुगा, फाटेको लुगाको अवस्थामा रहेको फाटेको देश, बिग्रेको देश, भत्केको देशलाई हामी निर्माण गरी छाड्नेछौँ। यो यस्तै एउटा अभियानको उदाहरण हो। यस्ता अभियानहरू थुप्रै हामीले सञ्चालन गरेका छौँ। अब यो एउटा तपाईँको चाहिँ अभियान अन्तर्गतको कार्यक्रम, यो योजना हामीले सुसम्पन्न गरेर एउटा इतिहास रच्दैछौँ।